मात्रै गर्दैन, यो नहरमा फालिएका यी डाइपरका, यी डाइपर होइन, डाइपरको फोहोर पनि उठाउँदै हुनुहुन्छ हाम्रो सुनिताजी।
हजुर हजुर हजुर।
कति उठाइदिनु, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँको डाइपर म उठाउँछु।
त्यही त यहाँ डाइपर उठाइरहनु भएको छ।
त्यही त सबले यो चाहिँ
डाइपर फाल्ने मान्छेले सिक्नुहोस्, तपाईँ हामीले फालेको डाइपर अरूले उठाउनु नपरोस्। यो यति कम्तीमा सिकिदिनु भयो भने विराटनगर सफा हुन्छ। अब यो टाढाको मान्छेले ल्याएर फाल्दैन,
यो आफ्नो घर वरिपरि एकदम सफा राख्नु पर्यो, फोहोर फ्याल्नु भएन।
छेउछाउकै मान्छेले फाल्छ। यदि कसैले फाल्छ भने निगरानी गर्नुहोला। यसरी फाल्नेलाई चाहिँ समातेर कारवाही गर्दा पनि हुन्छ।
बिरुवा त
कारबाही गर्दा हुन्छ होइन, गर्नु पर्यो, कारबाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो। के भन्नुहुन्छ यो फोहोर फाल्नेलाई?
यो वडा पनि संलग्नमा हुनु पर्यो।
हजुर,
अनि आफ्नो गाउँ समाजले पनि यो सचेतना हुनु पर्यो कि फोहोर जताततै फ्याल्नु भएन, सब फोहोरलाई सङ्कलन गर्नु पर्यो कि आगो लाउनु पर्यो कि एउटा ड्रम राख्नु पर्यो।
आगो लाउनु हुँदैन, प्लास्टिक जन्य चिज आगो लगायो भने बिग्रिन्छ।
हो, यसमा सरी त्यसो भए हजुर यसमा केही न केही यसका उपायहरू निकालेर यसलाई चाहिँ
कमसेकम वडाले चहल गरोस्, पहल गरोस् होइन,
वडाको मात्रै भरमा नपरौँ।
सुन्ताजी नमस्कार, तपाईँको कति नम्बर वार्डमा घर हो?
मेरो 10 नम्बर हो, न्युरो भन्दा अझै पर पर्छ।
10 नम्बर घर। लु
वडाले त यहाँ आएर फोहोर गरेको होइन नि त, यो त हामीले फोहोर गर्यो नि, त्यो आफैले सफा गर्नु पर्यो नि, फोहोरै फाल्न भएन।
गरेन मान्छेले राख्नु पर्यो नि त्यस्तो निगरानीमा। अब हो,
फोहोर नफालेपछि अटोमेटिक सफा हुन्छ।
नगरपालिकाले डस्टबिन राखिदिनु पर्यो।
त्यसैले हामीले वडालाई गाली नगरौँ, नगरपालिकालाई गाली नगरौँ, आफैबाट चाहिँ सुरु गरौँ के, आफैले सफा
यस्तो क्या,
हजुर।
गरौँ।
हामी चाहिँ नगरपालिकाले डस्टबिन राखिदियोस् के गरोस् भन्ने होइन क्या।
हो,
आफैले गर्ने हो यो कुराहरू।
आफ्नो फोहोर आफूले बनाएको फोहोर आफैले व्यवस्थापन गर्ने हो।
होइन दाइ, मैले भन्न खोजेको कि
जस्तो एउटा होइन बुझेँ कि, जस्तै सिमेन्टको बोरामा सर्लक्क हाल्नु सबैभन्दा राम्रो, त्यो त जता पनि पाइन्छ, खर्च पनि लागेन होइन।
पाइन्छ लागेन कति। अब बोरा
फेरि हप्तामा दुईपल्ट त ट्र्याक्टर पनि आउँछ सफाइ गर्नको लागि।
ट्र्याक्टर आउँछ अनि बोरा कति फाल्नु, त्यो त्यसमा डस्टबिन राख्यो भने के हुन्छ, एउटा डस्टबिन राखिदियो भने ठाउँ ठाउँमा
होइन होइन, ट्र्याक्टरलाई होइन होइन होइन, त्यो ठिक छ। डस्टबिन चाहिँ अब हामी आफैले एउटा डस्टबिन किन्दा पनि हुन्छ।
हुन्छ।
विराटनगरको हरेक घरलाई नगरपालिकाले दिन सक्ला कि नसक्ला अलग कुरा हो, त्यसको लागि धेरै बजेट चाहिएला होइन।
घर
अहिले सक्नेले डस्टबिनमा हालौँ, नसक्नेले बोरामा हालौँ। बोरामा हाल्यो भने झिँगा पनि भन्किँदैन, किनभने बोराको मुख बन्द हुन्छ।
यस्तो छ नि, एकचोटि हाल्यो भने बोरामा त्यो बोरा अर्कोचोटि फाल्नै पर्छ।
लु हेर्नुहोस्, यहाँका चाहिँ सबैजना वृक्षारोपणका लागि उत्साहित भएर लागिरहनु भएको छ। साना भाइ बहिनीहरू पनि वृक्षारोपणमा चाहिँ रमाइलो गर्दै हुनुहुन्छ।
रमाइलो छ, रमाइलो। वृक्षारोपण गर्नलाई एकदम खुसीले अगाडि झुमेर हिँडिरह।